उहाँलाई खडा भइदिनको लागि म अनुरोध गर्दछु र स्वागत छ। र सँगसँगै हिरा भुजेल जो राष्ट्रिय महिला फुटबल खेलाडी हुनुहुन्छ, म हिरा भुजेलज्यूलाई पनि स्वागत र आसन ग्रहणको लागि अनुरोध गर्दछु।
मधेस युवा सङ्गति आज हामी 30औँ वार्षिकोत्सव हामी अत्यन्त एउटा पर्वको रूपमा।
Hello everyone, welcome to my new vlog है त। हेर तपाईँजना त्यता हेर्नु नि त, डिलाइट इभेन्टको म्यानेजर भन्न आएछ, प्रोप्राइटर हुनुहुन्छ यहाँनिर चाहिँ। यहाँ गुरुबा हुनुहुन्छ अगाडि। अब एनएससिसी कलेज जाँदैछौँ है त कार्यक्रमको लागि, 30औँ वार्षिक उत्सव मनाउनुको लागि जाँदैछौँ।
नेपाल मधेस युवा सङ्गठनको मोती महोत्सव पर्ल जुब्लीमा आउनुभएको आदरणीय प्रमुख अतिथिज्यू। हुन्छ, यहाँहरू तिनैजना व्यक्तित्वहरूलाई हामी धेरै धेरै।
अधिकार अथोरिटी हो। आज सो सारा संसारमा मानिसहरूले त्यो अधिकार गरेको छ। वैज्ञानिकहरूले तपाईँले मेरो बिचमा चमत्कार मचाएको छ। वैज्ञानिकहरूले होइन, त्यो वैज्ञानिकहरूले दिएको बुद्धि, त्यो ज्ञान, त्यो सर्वशक्ति, त्यो क्षमता, त्यो सारा विश्व ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वरले उहाँकै स्वरूपमा सृष्टि गर्नुभएको सर्वश्रेष्ठ मानिसलाई दिनुभयो।
जिल्लामा फैलियो उज्यालो। नेतृत्व, प्रार्थना, विश्वास, शिक्षा र करुणाको बाटो पछ्याई हिँड्यो उकालो ओह्रालो। एक होइन अनेक पिँढी हातेमालो गर्दै ईश्वरीय शिक्षा, खेलकुद, उत्साह र प्रेरणाको वचनमा निखार्दै सफलताको श्रेणीमा पुग्न सफल। हर चुनौतीको उचाइलाई पार गर्दै ढाल बनी खडा भएको साहसी र अटल। धर्मशास्त्रमा भनिएको छ।
बप्टिस्ट युवा सङ्गति आज हामी 30औँ वार्षिकोत्सव हामी अत्यन्त एउटा पर्वको रूपमा, महोत्सवको रूपमा हामी मनाइरहेका छौँ। यस पावन कार्यक्रमका अध्यक्ष, यस संस्थाका, यस बप्टिस्ट नेपाल बप्टिस्ट युवा सङ्गतिका अध्यक्ष।
म उहाँलाई खडा भइदिनको लागि म अनुरोध गर्दछु र स्वागत छ उहाँलाई आसन ग्रहणको लागि। र सँगसँगै म हिरा भुजेल, जो राष्ट्रिय महिला फुटबल खेलाडी हुनुहुन्छ, म हिरा भुजेलज्यूलाई पनि स्वागत र आसन ग्रहणको लागि अनुरोध गर्दछु। धेरै धेरै स्वागत छ यहाँलाई। अनि यहाँहरूले जुन खेल जगतमा आफ्नो जीवनलाई आहुति दिँदै राष्ट्रको नामलाई जुन खालको एउटा राष्ट्रलाई उचाल्ने क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, याद गर्नुहोस् कि क्रिस्चियन जवानहरू पनि सधैँ तपाईँहरूको साथमा छ। हामी हुटिङमा।
स्थापित गर्नको लागि यस बप्टिस्ट स्पोर्ट्स क्लबलाई आज मिति 2082 असोज 28 गते तदनुसार 14 अक्टोबर 2025 को दिनबाट आधिकारिक रूपमा घोषणा गर्दछौँ। बप्टिस्ट स्पोर्ट्स क्लबमा नेपालमा रहेका 600 चर्च तथा झुन्डहरू, परिषदका भातृ सङ्गतिहरू, विभागहरू तथा अन्य विभिन्न सङ्घ संस्थाहरू गरेर 2000 सदस्यहरू रहनेछन्। म यो समय हाम्रो आदरणीय आजका विशिष्ट अतिथि हाम्रो पितामह तिमसिंहज्यूलाई यहाँ अगाडि अनुरोध गर्न चाहन्छु र उहाँको बाहुलीबाट हामी यो नामलाई घोषणा गर्न गइरहेका छौँ। र त्यसै गरी हाम्रो नेपालका राष्ट्रिय खेलाडी दुईजना अघि नै हामीले स्वागत गरेका छौँ, उहाँलाई पनि हामी तालीले अगाडि स्वागत गर्दछौँ। उहाँले हाम्रो झन्डालाई लोगो ओपनिङ गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु। पितामह तिमसिंहज्यूले यो बटन थिचेर ओपनिङ गर्नुहुनेछ र यो हामी बजाएर यो समय हुन्छ। धेरै धेरै धन्यवाद। म हाम्रो पितामह।
म बाजेको बारेमा छोटकरीमा केही बताउन चाहन्छु। रत्नबहादुर राई प्रवास नागाल्यान्डमा ख्रीष्ट येशूलाई इस्वी सम्वत 1979मा विश्वास गरी इस्वी सम्वत 1981सम्म नागाल्यान्ड जिरीको हवाईपुर र फुलबारी गरी तीन ठाउँमा नेपाली बप्टिस्ट मण्डली स्थापना गरी सन् 1982मा आफ्नै स्वदेश नेपालमा परमेश्वरको राज्य विस्तार गर्ने दर्शन लिएर आफ्नो जन्मथलो सारङ्गो फर्केर आउनुभयो। सुसमाचार प्रचार सुरु गर्नुहुँदा पञ्चायतकाल शासन व्यवस्था आफन्त र गाउँलेको सतावको कारण नागाल्यान्डतिरै फर्कनु बाध्य हुनुभयो।
मायाको चिनो दिन उहाँहरूलाई स्वागत तथा सम्मान गर्न चाहन्छ। र त्यस पछाडि हामी एउटा शुभकामनाको भिडियो हेर्नेछौँ। त्यसको लागि टेक्निकल टिम तयार रहनुभएको सूचना मैले प्राप्त गरिसकेको छु र हामी भिडियोद्वारा बेल विशेष को हेर्नेछौँ र हामी जोरदार ताली बजाएर उहाँहरूलाई सम्मान गर्नेछौँ। हुन्छ, यो समयमा हामी भिडियो हेर्नेछौँ।
सबैलाई अवगत नै छ, तर पनि हामी नेपाल बप्टिस्ट युवा सङ्गतिले यो चुनौतीलाई अवसरको रूपमा लिँदै अब जति पनि विश्वव्यापी रूपमा फैलिएको हाम्रो बप्टिस्ट युवाहरू हुनुहुन्छ उहाँहरूको बीचमा सेवाकाईको अवसर लिएर नेपाल बप्टिस्ट प्रवासी युवा सङ्गति, नेपाल ब्याप्टिस्ट डायस्पोरा युथ फेलोसिपको विश्वव्यापी बप्टिस्ट युवा सङ्गतिको ऐतिहासिक र आशिषित रूपमा आज मिति 2082 साल असोज 28 गते तदनुसार 14 अक्टोबर 2025बाट जग हाल्ने काम गरेका छौँ। हामीले सुरुमा यो छौँ र यो छवटा राष्ट्रमा हामी अन्तर्राष्ट्रिय हाम्रो युवा सङ्गति घोषणा गर्दैछौँ र यो झन्डाको साथमा रहेर हाम्रो अग्रजहरूको।
तपाईँ यदि असल अगुवा बन्नु चाहनुहुन्छ भने, अनुशासित बन्नु चाहनुहुन्छ भने पहिलो कोरिन्थी किताब 9 अध्यायको 27 पदले भन्दछ। पहिलो कोरिन्थी किताब 9 अध्यायको 27 पद सबले त्यहाँ पढ्नु ल, हामी 1 2 3 पढ्छौँ। तर म आफ्नो शरीरलाई कठोर साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु।
आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ यो ठहरिनेछु।
कति ठुलो कुरा रहेछ है। आज प्रभु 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 त हाम्रो लागि जीवनलाई दिन आउनुभयो, हामीलाई यो गर्नुभयो, यो गर्नुभयो, यो गर्नुभयो भनेर हामी प्रचार चाहिँ गर्छौँ, तर हामी आफै प्रचारिँदा चाहिँ छिछि र दुर्दुको कुरा हाम्रो जीवनमा आउँछ भने के हुन्छ? आज हाम्रो आमा बुवाले त्यो गर्नुभयो, आज हामीभन्दा अग्रज पास्टर गुरुबाले त्यो गर्नुभयो, तर हाम्रो पुस्ताले, यो युवा पुस्ताले, यो युवा जमातले यो गर्ने छैन। आफूले आफूलाई के गर्नेछ? सधाउनेछ, अनुशासनमा राख्नेछ, संयमतामा राख्नेछ र परमेश्वरको महिमा गर्नेछ। आमेन। अब भन्नुहोस्।
ल यस्तो छ है यहाँको माहौल। यहाँ घाम बेसी भएर यस्तो बसिरहेछौँ, गर्मी बेसी भएर। दाइ के भन्न चाहनुहुन्छ तपाईँ? र दाइको स्माइलै काफी छ। Thank you so much यार दाइ। जुस खाने दाइ, जुस खाने मान्छे कता हो हामीहरू? ल है, आजको दिन सकिएको छ।
खाना खाएर निस्किसक्यौँ है हामीहरू। दाइ आउनुभएको छ सवारी, दाइ आउनुभएको छ सवारी लिएर। अब लागिदिनु पऱ्यो घरतिर। यस्तो छ अवस्था यहाँको। ल अब घर भयो है त। ल गाइज आजलाई यति नै,